सही छ नि हैन? टक्क यहाँबाट हेर्नु है, क्या दामी छाना पनि बनाइदिएछ।
बढीलाई
किन करोडौँ चाहियो पैसा यार, जग्गा किन किन्नु पर्यो हैन? टक्क जङ्गल, एउटा राम्रो जङ्गल खोज्ने, एउटा ठुलो यस्तो रुख खोज्ने, फलाम यस्तो छेड्ने, फलामले यसरी सबैतिर फलाम तन्काइदिने, माथि घर बनाइदिने, कति दामी दामी छैन त दामी। Hello guys, welcome to back my YouTube channel. स्वागत छ तपाईहरुलाई नयाँ भ्लगमा। आज तपाईहरुलाई यही एरियाको विशेषताहरू देखाउन गइरहेको छौँ। पोखरी रहेछ यहाँ चाहिँ, फेवाताल। टक्क खाजा खाने ठाउँ। अर्डर गरेर रहेछ, अर्डर पनि आइसक्यो। हामीसँग खाजा खाने पैसा छैन। ए यहाँ रहेछ नि त शीतल, झन् दामी बसेर खाने ठाउँ होइन। कस्तो दामी पानीको बिचमा, पोखरीको बिचमा त पातहरू जम्मा भएर रहेछ त्यहाँनिर। लोकेसन त राम्रो हो नि, कस्तो दामी छ नि।
यहाँ बिचमा एउटा आइ के अरे हुन्छ नि एउटा
सरर। यो भित्र माछा पनि होला होइन है? माछा होला यहाँभित्र, नहुने त कुरै भएन नि। नालीतिर त माछा, हिले माछाहरू हुन्छ भने।
मैला बनायो नि यसरी
गर्मीमा त दामी हुने रहेछ यहाँनिर। अझ झन् आफ्नो मायालुलाई लिएर आउनु पर्दो रहेछ कि।
शान्त पो छ
यता त रहेछ नि त, अनि जङ्गलभित्र लुकेको ठाउँहरू रहेछ नि त होइन। यहाँ चाहिँ यो भित्र चाहिँ हामी जानेछौँ। टिकट लाग्छ अरे, टिकट किनेर। अब त्यस्तो ठुलो एरिया त छैन, तर पनि ट्री हाउस रहेछ एउटा, यहाँ अर्को छ दुईटा ट्री हाउसमा हामी चढ्नेछौँ। तपाईँहरू पनि आउनु होला। यहाँनिर चाहिँ एकदम खुल्ला, शान्त, शीतल, गर्मी पनि नलाग्ने। तपाईँहरूको गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डसँग आउनुहोस्, बोयफ्रेन्ड छ भने बोयफ्रेन्डसँग आउनुहोस्, जो छ त्योसँग आउनुहोस्, तर आउनु चाहिँ आउनुहोस्। आएपछि यहाँ आउनु, रमाइलो गर्नु, मजा लिनु, इन्जोय गर्नु, तर काण्डमा नपर्नु। त्यो काण्ड पर्ने ठाउँ चाहिँ होइन यो। यहाँनिर चाहिँ अब टिकट काटेर भित्र जानु पर्दो रहेछ। टिकट काट्दैछ भाइहरूले।
दाइ मस्त आफ्नै धुनमा छ।
दाइ भनेको सधैँ यस्तै हो।
आउनु
टिकट काटो गयो। अनि यहाँबाट यहाँ चाहिँ गौतम बुद्धको मूर्ति रहेछ, हाम्रो भगवान् गौतम बुद्ध। अनि यो अगाडि चाहिँ कुन मूर्ति हो र? यहाँ के छ? पानी,
लामखुट्टेको जन्मस्थान हो।
उयो बनाउनु खोजेकोलाई त फाउन्टेन पानी
छैन यहाँदेखि
वाटरफल खोइ त।
गेम खेल्नु पर्छ अहिले गएर।
बनाएको थियो
यो कुन भगवान् हो र
एकपल्ट उयो माथि हेरौँ त, चढौँ।
पार्वती माता हो।
यहाँ?
माता
ए ट्री हाउस त बा दामी रहेछ त नि गर्मीमा त होइन।
ट्री हाउस
चढ्यो है त, चढियो चढियो, ल चढियो, लडिन्न हौ।
तल के हेरेर
यहाँबाट अब यस्तरी सही सही।
बहिनी दामी बनाएको रहेछ
यो रुखमा अडाएको होइन त, फेरि यो चाहिँ रुख हो नि।
दामी रहेछ यो।
यो मस्त रहेछ।
हेर नि यहाँ उयो गरेको क्या दामी।
यो काठ हो? आया काठै हो।
खालेर खोइ त कोठा चाहिँ छ, कताबाट छिर्छ हौ?
खोइ त
यताबाट।
यताबाट हेरिदिउँ न। एउटा रुखमा यति मजाले होइन ट्री हाउस बनाइदिएको छ। रुख चाहिँ बिचमा हालेर
ढोका भन्नुहुन्छ।
ढोका रहेछ नि त यहाँनिर। यो खासमा यो चाहिँ हेर्न मिल्नुपर्ने के कस्तो छ कोठा हो।
सिक्रेट रुम हो।
भगवान बस्ने ठाउँ हो यहाँ।
यहाँ सबै रहेछ नि त, लाइन पनि ल्याइदिइहाल्यो। यो यहाँ जाउँ त
पुष्पाको लाल चन्दन त उहाँ रहेछ नि त। पर धुपाइरहेको त काठहरू।
कहाँ, तर दामी छ हौ बनाएको चाहिँ यो।
कोही नहुनु अरे, मान्छे नआउनु, दुईजना मात्रै हुनु अरे। यहाँ कस्तो आनन्द लाग्थ्यो होला त। यो हर्क साम्पाङको यो जस्तो छ त, त्यो माथि त्यो के भन्छ नि हरियो निलो टिन जस्तो त्यो लगाइदिएको भए झन् कस्तो दामी देखिन्थ्यो, पानी पर्दाखेरि पनि सेफ। यो लोकेसन चाहिँ नजिक टाढो चाहिँ होइन हाम्रो ठाउँदेखि, नचिनेको मात्रै रहेछ नि है।
बिस्तारै आउनु है, लड्ला मुनि हेर्दै।
यहाँनिर हेर्नु न, रुखमा यति मजाले यो फलामहरू चाहिँ कसरी यो कसेको हो क्या। त्यहाँनिर चाहिँ बिचमा छेडेको होला, छेडेर चारैतिर फलामको खुट्टाहरू हालेर टक्कै यति मजाले बिछाइदिएको छ। यो हो नि त रियल ट्री हाउस। ओ केटा हो, ए रुखमा चढ चढ सक्सेस।
यस्तो रुख त हामी बच्चामा कति चढेको छ होला।
झुन्डिदिनु कतिको तपाईँको पावर रहेछ हातमा। ट्याक्क भएको छ त्यो तलतिर झर्ला नि।
यति अब के भन्नु त,
टिकटक टिकटक फलाम छ तल।
यो रुखलाई चाहिँ यसरी घेरेको छ कि यो के हो, यो चाहिँ बिछाएको चाहिँ टाइल्स जस्तो।
बढी ढुकेको
यो उयो होला,
रुख पनि त सानो होइन नि त, यो कम ठुलो छ होइन।
उयो हो।
रुख पनि यति ठुलो बनाइदिइरहेको रुखमा। तर यो सेक्री लागेको जङ्गलभित्र यति मजाले होइन, रुखलाई खम्बा बनाएर कस्तो मजाले यो बनाएको त चाहिने अग्लो छ यहाँबाट।
आउने हामी पिङमा जाँदै गर्छ, पिङमा जाने हो, पिङ पिङ
हे केमा कहाँ छ पिङ? यो तल। ए दसैँ आएको हो, भूतले हल्लाइरहेछ है। ओ यहाँ भूतले हल्लाइरहेको रहेछ त याद,
भूतले होइन, मैले फुकेर हल्लाएको।
भूत खेलिरहेको रहेछ नि त यहाँ त।
ए मान्छे बस्नु चाहिँ छैन, टेक्दो चाहिँ रहेछ।
सानो भाइ
भाँचिन्छ होला र अनुहार।
5 वर्षको भाइ पिङ खेल्दैछ है यहाँ।
च्याप्पै अठाउ त
हे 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 रिङ्गटा चलो होला हौ,
अठाउन है, अठाउनमा अठाउन भन्छ,
रोक्दैन रोक्दे। के भएको
अठाउन भने चाहिँ कस्तो झ्याली गरेको।
ल यो
समात्दैछु, कसरी सिधै चाहिँ अठाउनु, बिस्तारै समात्दैछु।
त्यस्तो हुन्छ, रिङ्गटा चल्छ।
ल
ल ल ल केटा हो, केटा हो, निस्क निस्क निस्क।
केटाहरू 10 घन्टा निक्लेर हेर्नु है।
के भयो के भयो?
यो कति हो? दाजुभाइको घमासान युद्ध चल्दैछ, सक्छ हौ। के हुन्छ फेरि? आम्मामा, ऐ ऐ अझै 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 बल, ऐ अझै अझै बल, अझै ऐ। हाम्रो युट्युबर दाइको काम छैन, उचाल्छ हौ तपाईँलाई त, जुरुक्कै उचाल्छ, उचाल्छ।
सही छ नि होइन, टक्क यहाँबाट हेर्नु है क्या दामी छाना पनि बनाइदिएछ।
बढीलाई
किन किन करोडौँ चाहियो पैसा यार, जग्गा किन किन्नु पर्यो होइन? टक्क जङ्गल, एउटा राम्रो जङ्गल खोज्ने, एउटा ठुलो यस्तो रुख खोज्ने, फलाम यस्तो छेड्ने, फलामले यसरी सबैतिर फलाम तन्काइदिने, माथि घर बनाइदिने, कति दामी दामी छैन त दामी। दा एक्स्ट्रा बन्छ नि घरै। सही हो। मैले चाहिँ एउटा निर्णय लिइसकेँ, अब जङ्गलमा टक्क घर बनाउने, यस्तै रुखको बिचमा यता वरिपरि यसरी फलाम तेर्साएर टक्कसँगले दामी युएमा कस्तो दामी छ नि, सेक्री छ नि, 3-4 तला बनाइदिने हो क्या, रुख जति अग्लो नै। बा 10 तले बिल्डिङ, केहीको डर पनि हुँदैन। भोल आयो, बाढी आयो, पहिरो भूकम्प आयो, मजाले हल्लिँदै बस्ने हो क्या। यस्तै गर्नुपर्छ होला, सबैले गर्छ होला यार। जङ्गलमा जाने, रुखमा यसरी छेडेर ट्री हाउस बनायो बसो, टक्क फेददेखि माथि टुपासम्ममा क्या, फेददेखि टुपासम्ममा नि स्टेप स्टेप तलै तला थप्दै होइन, 10-15 तला कतिसम्म पुग्छ त।
यो चाहिँ तपाईँलाई आएन क्या, यो चाहिँ सुतेर यो चाहिँ सुतेर यो गर्ने हो भने दाइ हाल्नु न, के भन्दैछ दाइले?
के
यो यादले सुतेर यस्तो गर्छ अरे, सुत्छ अरे यस्तो गर्छ, यस्तो गरेर नै
यो के गर्ने हो थाहै छैन अरे क्या दाइलाई।
ज्याठहरू,
खानु चाहिँ मन चाहिँ थियो साँच्ची साँच्ची मन
ओ दाइ
सेकुवा खाएको छ हान्नुपर्छ यहाँ मेरो चाहिँ।
कतिको जुत्ता थाहा छ? 6000को नि फेरि मेरो।
कतिको जुत्ता थाहा?
यहाँ ब्रान्ड देखाउनु ल, ब्रान्ड फेरि पिकको
ए यो पिक रहेछ, पोचिनोको भएको थियो नि त।
25,000को जुत्ता हो त जान्छु नि होइन त, 25,000को
6000को। तपाईँको कति हो?
यो मेरो 35,000को।
कुन ब्रान्ड हो? कुन चाहिँ नाम यहाँ पिक भनेर कुन ब्रान्ड हो थाहा छ हाम्रो?
माटो।
र आज चाहिँ हामी घुम्न निस्केको थियौँ, त्यो भएर के अब घुमेको ठाउँहरू पनि भिडियो गरौँ न, एउटा सानो भ्लग बनाइदिउँ भन्ने हिसाबले भिडियो बनाएको थिएँ। त्यस्तो राम्रो त बनाइएन, तर पनि ठिकठाक छ होइन, हेरिदिनु होला। अब हामी चाहिँ घुमिसकेर पनि निस्किरहेछौँ भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य हुँदैछ है साथी हो। अब अर्को भिडियोमा भेट्ने छु, तपाईँहरू सामु फेरि आउनेछु, अर्को छिटै भ्लग लिएर आउनेछु म। आजलाई भने चाहिँ यति नै भन्दै बाई बाई।